पहाड़को विभिन्न विद्यालयहरूमा स्वास्थ्य सुरक्षा अनि सेवा पुर्याउने अभियानमा आज जीटीए स्वास्थ्य बिभागको तत्वावधानमा खरसाङ स्थित पुष्परानी उच्चतर माध्यमिक विद्यालय अनि तीनधारे माध्यमिक विद्यालयमा स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। यस स्वास्थ्य शिविरमा 60 जना नानीहरूको हेमोग्लोबिन परीक्षण गरियो। आजको शिविर खरसाङ अस्पतालका डाक्टरहरू, नर्सहरू, खरसाङ नगरपालिकाका आशा कर्मीहरूद्वारा सञ्चालन गरिएको थियो। उसरी नै तीनधारे उच्चतर माध्यमिक पाठशालामा पनि तीनधारे प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरूले जाँच शिविर आयोजना गरेका थिए। यस शिविरबारे खरसाङ अस्पतालका विजय सेन्चुरीले जानकारी दिँदै जाँच अवधि कुनै पनि विद्यार्थीलाई हृदय रोगको लक्षण देखा परे जीटीएले उसलाई अघिल्लो चरणको उपचारको निम्ति Siliguri North Bengal Medical College अनि शल्यक्रिया अर्थात अपरेशन गर्न परे कलकत्तासम्म लगिने तिनले बताएका छन्।
अब science is left.
Rizwan Ali.
होइन त्यस्तो ल।
RIZW.
त्यो लगाऊ भाइ। यसको 15 गरिदिनुहोस्।
नमस्कार। जुन चाहिँ यो अन्डर आरबिएसके है, डिपार्टमेन्ट अफ हेल्थ जीटीए को तत्वावधानमा यो प्रत्येक स्कुलमा मात्रै नभएर प्राइमेरी स्कुल भयो, आइसिडिएसहरू भयो र एउटा स्कुल हेल्थको टिम छ है, जसमा म पनि यसमा इन्क्लुड भइरहेको छु। र प्रत्येक स्कुलमा हामी गइकन नानीहरूलाई हामी यो जुन चाहिँ चेक गर्छौँ कि हायर सेकेन्ड्री स्कुल भयो, एचएस प्लस 10 प्लस भयो र प्राइमेरी स्कुलहरू भयो र प्रत्येक स्कुलमा गइकन हामी नानीहरूलाई यसरी चेक गर्छौँ। र चेक गरेपछिदेखिको लागि यदि कसै नानीहरूलाई हार्टको प्रब्लम भेटेको छ भनेदेखिको लागि उहाँहरूलाई थ्रु जीटीए एउटा राम्रो किसिमको व्यवस्था हामीले बनाएको छ, जसमा कि एउटा उदाहरणको रूपमा भन्नु हो भनेदेखि लागि सपोज यहाँनिर कसै नानीहरू कन्जेनिटल हार्ट डिजिजको एउटा डिटेक्ट भयो है, सबभन्दा पहिला उहाँलाई चाहिँ एउटा इकोकार्डियोग्राफी भयो, एउटा इकोकार्डियोग्राफी गरेर चाहिँ एउटा डायग्नोज गरिन्छ है। त्यसको निम्ति चाहिँ जीटीए मार्फत एउटा सेलै बनिएको छ है। र कसै नानीहरूलाई इकोकार्डियोग्राफी गराउनु पर्यो भनेदेखिको लागि, प्राइभेट गराउनु पर्यो भनेदेखि लागि त पैसा लाग्छ है। र तर जीटीए को मार्फतद्वारा चाहिँ उहाँहरूलाई हामीले मेडिकल कलेजमा पठाउँदा फेरिदेखिको लागि चाहिँ त्यो एउटा अपोइन्टमेन्ट लिइन्छ है। अपोइन्टमेन्ट लिएपछिदेखि लागि जीटीए अफिसमा हामी हेल्थ डिपार्टमेन्टमा खबर गर्नुपर्छ। त्यो खबर गरे पछाडिदेखिको लागि चाहिँ उहाँले चाहिँ एम्बुलेन्सको व्यवस्था गरिदिनुहुन्छ र एम्बुलेन्सको व्यवस्था गरेपछि लागि उहाँलाई घरबाट नै लिएर मेडिकल कलेज लान्छ। लगेपछि लागि इकोकार्डियोग्राफी गराए पछाडिदेखिको लागि त्यहाँबाट फेरि उहाँहरूलाई एम्बुलेन्सले नै घरमा ल्याइदिन्छ। यदि त्यो नानीहरूलाई कन्जेनिटल हार्ट डिजिज हो र अपरेट गर्नुपर्छ भनेदेखिको लागि चाहिँ उहाँहरूलाई कलकत्ता पठाइन्छ र कलकत्ता लाँदा फेरिदेखिको लागि पनि जीटीए को मार्फतद्वारा नै एउटा एम्बुलेन्सको व्यवस्था गरेको छ कलकत्तासम्म एट अ फ्री अफ कस्ट र आउनु जानुको त्यो व्यवस्था जीटीए डिपार्टमेन्ट अफ हेल्थद्वारा नै गरिएको छ। र यदि त्यो नानीलाई अपरेसन गर्नु परेको खण्डमा पनि फ्री अफ कस्ट अपरेसन गरिन्छ।
र यो जुन चाहिँ किसिमको यो स्कुल हेल्थको प्रोग्राम जुन चाहिँ यहाँनिर अहिले सम्पन्न भइरहेछ, शनिबारको दिन आइसिडिएस हुन्छ कि र सोमबारदेखिको लिएर शुक्रबार चाहिँ प्राइमेरी स्कुल र हायर सेकेन्डरी स्कुल र हाम्रो जति पनि छ यो म्युनिसिपालिटी अन्दरमा जति पनि पर्छ उहाँहरूलाई हामी साइमल्टेनियसली चेक गरिरहेको छौँ। र आज चाहिँ यहाँनिर पुष्परानी स्कुलमा चाहिँ नानीहरूको एनिमियाको पनि टेस्ट भयो। जो टेक्निसियन चाहिँ खरसाङ सब डिभिजन हस्पिटलबाटै गोसाङ खाती पनि आउनुभएको थियो कि र त्यसको निम्ति म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म्युनिसिपालिटीको आशा वर्करहरू जो हुनुहुन्छ उहाँले पनि यो टिममा कोअपरेट गरेर आजको यो कार्यक्रम चाहिँ एकदमै राम्रो भयो। र म्याक्सिमम् हामीले मोर देन 60जना नानीहरूलाई चाहिँ हामीले यो जुन चाहिँ हेमोग्लोबिनको टेस्ट गरायौँ हगि। टेस्ट गरेपछिदेखिको लागि त्यस्तो किसिमको एउटा केही त भेटेको छैन, तर पनि मिनिमम 12% हेमोग्लोबिन चाहिँ यहाँनिर हामीले देख्यौँ र कतिजनालाई ज्यादा पनि छ, फेरि 16हरू पनि छ र उहाँहरूलाई चाहिँ हामीले यसो ब्लड डोनेट पनि गर्नुपर्ने रहेछ नानी तपाईँले भन्ने त्यस्तो सल्लाह पनि हामीले यहाँनिर डक्टरको मार्फतद्वारा चाहिँ दियौँ। र यो कार्यक्रम यसरी नै सम्पन्न भएर विभिन्न स्कुल्सहरूतिर पनि भइरहेको छ र त्यसको निम्ति हामी जिटिएलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि लागि जिटिए डिपार्टमेन्ट अफ हेल्थको मार्फतद्वारा अनि रोगी कल्याण समितिका हाम्रा चेयरम्यान दिवस छेत्रीज्यू हुनुहुन्छ, उहाँको इनिसिएटिभमा पनि यो म्याक्सिमम कार्यहरू यहाँनिर सम्पन्न भइरहेछ र उहाँलाई पनि हामी आरबिएसको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।